नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा 2082लाई हामी विदाई गर्दैछौँ। 2082का घटनाक्रम अलिकति स्मरण गर्नेछौँ र 2083मा पहिलो दिन नै वैशाख 1 गते नै मङ्गलबारबाट सुरु भएको छ र त्यति मात्रै होइन, मङ्गल पञ्चम परेको छ भनिन्छ कि 5वटा मङ्गलबार छन्। यसले के सङ्केत गर्छ, के गर्छ? जस्तो 2072 सालमा महाभूकम्प गयो, त्यो बेला वैशाख 1 गते मङ्गलबार परेको थियो र धेरैले यो मङ्गलबारले अशुभ पार्ने भयो भनिरहँदा 12 गते जाँदा त्यो स्थिति सिर्जना भयो। अहिलेको मङ्गलबारले के सङ्केत गर्छ, के हो यसको सङ्केत, यसमा पनि हामी संवाद गर्नेछौँ। र सबभन्दा पहिले चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्ण देश विदेश जहाँ रहनुभएको छ आम नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्णमा नयाँ वर्ष 2083 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। म मेरो व्यक्तिगत तर्फबाट र चुरो कुरो परिवारको तर्फबाट यहाँहरूको यो नयाँ वर्ष 2083 सुखद बनोस्, एकदमै खुसियाली रहोस् र सबैलाई यो नयाँ वर्ष 2083ले उमङ्ग थपोस्। आजको चुरो कुरोको चुरो बहसमा म यिनै विषयमा केन्द्रित भएर अबको 83 साल कस्तो हुनेछ, ग्रहगोचरले के के पार्नेछन्, तीसँगै केही समसामयिक राजनीतिमा पनि कुरा गर्नेछु गुरु गोविन्द सापकोटासँग। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा गुरु गोविन्द सापकोटालाई स्वागत गर्छु। यहाँलाई नयाँ वर्ष 2083को हार्दिक मङ्गलमय शुभकामना छ मेरो व्यक्तिगत तर्फबाट र चुरो कुरो परिवारको तर्फबाट, र आजको चुरो कुरोको चुरो बहसमा हार्दिक स्वागत पनि छ।
यस, नमस्कार उमेश सर। मेरो तर्फबाट नेपाली जनता, हामी सम्पूर्ण नेपालीलाई 2083को मङ्गलमय शुभकामना व्यक्त गर्दै चुरोकुरो परिवारलाई लगायत नेपाली जनतालाई 2083को मङ्गलमय शुभकामना। विश्वमा शान्ति फैलियोस्, नेपाल लगायत विश्वमा शान्ति फैलियोस् र मानव एकताको सुरुवात होस् भन्ने चाहना राख्दै सबैलाई मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
अब एकपटक 2083मा जानुभन्दा अगाडि 2082मा फर्क्यौँ। 2082 हाम्रो लागि सुखद रहेन। हुन त 2081 पनि खासै सुखद रहेको थिएन। 2081को चैत 15मा त्यत्रो विध्वंसकारी घटना घट्यो। 2082मा प्रवेश गर्यौँ। 2082को भदौ 23 र 24 गते उलट पुलट भयो, त्यो पनि सुखद रहेन। र आजको दिनसम्म आउँदा पनि एउटा नयाँ सरकार बन्यो, झन्डै दुई तिहाईको सरकार बन्यो, त्यो कस्तो हुन्छ हेर्न बाँकी छ। समग्रमा 2082लाई फर्केर यहाँले कसरी हेर्नुहुन्छ? मैले यहाँबाट सुरुवात गरेँ।
उमेश सर, 2082को लागि खतरा अवस्था छ भनेर हामीले बारम्बार बोल्यौँ। हामी तपाईँ र मेरो भेटको भएको लगभग लगभग 1.5 वर्ष जस्तो चान्चुन भयो होला, 2 वर्षै हुन लाग्यो। यो समयमा हामीले के भन्यौँ भने मानव जाति नै अस्तित्वमा सङ्कटमा छ है भन्यौँ र त्यसको कारणले आध्यात्मिकताले यसलाई जोड्दै गरेको छ, यो आध्यात्मिकको चाहिँ खेलोमा परेको छ है भन्यौँ हामीले। त्यो कुरालाई तपाईँ हामीले चाहिँ बहस गर्दै आएको कुरा हो। 81 चैतदेखि 82 पनि पूर्ण रूपमा राम्रो भएन, अहिलेसम्म राम्रो छैन। अहिलेसम्म भएका क्रियाकलाप पनि त्यो पोजिटिभ पोइन्टमा हामीले चाहिँ देखेका छैनौँ। यसको एउटा बयासी सुन्नु न, 82को केही बाँकी छ।
82 सकिसक्यो नि, 82।
जुन घटनाक्रम हिजोदेखि अहिलेसम्म सफा हुनुपर्ने चिज सफा भइसकेको छैन, त्यो सफा हुन बाँकी छ।
होइन, 82 साल सक्यो, तर 82मा हुनुपर्ने कुरा बाँकी नै छ भन्नु
बाँकी नै छ, बाँकी नै छ, त्यो बाँकी नै छ, त्यो क्लियर हुन बाँकी छ, त्यो क्लियर हुनुपर्छ। र त्यो क्लियर हुँदै गर्दा के के हुन्छ त्यो हेर्न बाँकी छ। हामीले के चाहिँ भन्यौँ भने घटना चाहिँ देखिन्छ, घटनालाई चाहिँ हामी नेपाली जनता एक ठाउँमा बस्यो भने त्यसलाई सुध्रिन सक्छौँ अथवा उ गर्न सक्छौँ। शासकले त्यसलाई बुद्धि पुर्याउनु पऱ्यो है भन्यौँ, त्यो बेला नै बुद्धि पुर्याइएन। त्यो बुद्धि नपुर्याएको कारणले अहिले यो समस्या आएको हो उमेश सर, होइन? र अर्को कुरा चाहिँ के हो भने नेपाल मात्रै होइन, अहिले प्रकृतिकले चाहिँ एउटा मानवीय सन्तुलन गर्दैछ। यो हामीले धेरै यसमा योभन्दा अगाडि पनि धेरै यसका चर्चा गरेका छौँ हामीले। मानव सन्तुलन गर्दै गर्दाखेरि विनाश एकदम ठुलो छ। के को कारणले विनाश भयो त अहिले हेर्ने हो भने प्राकृतिक मानवले दहन गरेको कारणले बढी विनाश भयो। आज मानवता कहीँ छ र उमेश सर? तपाईँले कहीँ देख्नु भएको छ मानवता? आज मानवताको दुवाई दिने अमेरिका विश्वलाई हिर्काउँदै हिँडेको छ। आफूभन्दा शक्तिशाली भइसकेपछि अरूलाई पेल्नुपर्छ भन्ने चरम उसमा छ। हरेक मान्छेले मान्छेलाई गन्ने अवस्था छैन। हामी कहाँ हेर्ने हो भने अहिलेसम्म त्यो ट्रेन बसेकै देख्दिनँ म, कहीँ पनि देख्दिनँ। एउटा मान्छेलाई चाहिँ केही कुरा भन्यो भने उसले एक्सन लिइहाल्छ। मान्छे द्वन्द्वात्मकमा गएको छ उमेश सर। त्यो द्वन्द्वात्मकमा गएको कारणले हामीले त्यो क्षति बिउ गर्दैछौँ, भोग्दैछौँ, अझै भोग्न बाँकी छ।
भनेको 82मा हामीले जे भोग्यौँ त्योभन्दा पनि अझ ठुलो भोग्न बाँकी छ।
त्यति चाहिँ नभोगिएला, तर त्यसको लेयर चाहिँ बाँकी छ कि तपाईँको जति सफा हुनुपर्ने हो त्यो अवस्था चाहिँ सफा भएको अवस्था देखिँदैन।
जस्तो तपाईँले बारम्बार भन्नुहुन्थ्यो 82 सालमा ती घटना बाहेक शिव मन्दिरमा बलि चढ्यो, मान्छेकै बलि चढ्यो, किनभने त्यो चढाउँछु भनेर चढाएको होइन, संयोगले त्यहीँ रगत बग्यो, मारिए होइन। अस्ति भर्खर पाटनको कृष्ण मन्दिरमा पनि मन्दिरकै काखमा दुईजना दाजुभाइले ज्यान गुमाउनु पर्यो छुरीको बेर। यी कुराहरू सामान्य रूपमा लिने कि मन्दिरमै यसरी ज्यान जानुलाई, मन्दिर त हाम्रो पवित्र ठाउँ हो नि, देवी देवताको वास भएको ठाउँ हो, जहाँ संरक्षण हुन्छ, सुरक्षा हुन्छ। हामी हाम्रा सबै सर्वाङ्ग हाम्रो सुरक्षा दिने भने भगवान् देउता, त्यही देउताकै काखमा गएर मान्छे मारिनुले के सङ्केत गर्छ?
यो घटनाक्रम अलिकति चिन्ताजनक छ उमेश सर,
अब यसलाई चाहिँ राम्रोसँग भनिदिनुहोस् है तपाईँले।
यो चाहिँ चिन्ताजनक छ। हामीले बहस गरिरहँदा यो कुरालाई धेरैचोटि उठायौँ उमेश सर। सरकारको पूजादेखि लिएर राज्यले गर्नुपर्ने पूजादेखि लिएर विभिन्न गुठीले गर्नुपर्ने पूजादेखि लिएर अहिलेसम्म पूजा भएकै छैन। यो देश साँच्चीकै तपोभूमि, ध्यानभूमि, ज्ञानभूमि, शान्तिभूमि। यदि त्यो कुराले चाहिँ केही कुराहरू उपलब्ध गराउन सकेन भने त्यसले एकदम खतरनाक अवस्था ल्याउँछ। जस्तो तपाईँको चाहिँ मैले अध्ययन गरेको के हो भने शिवताण्डव हुँदैछ है भन्यौँ हामीले, तपाईँको र मेरो बहस भएको छ, यो साउनमा पनि भएको छ, योभन्दा अगाडि भदौको साउनमा भएको छ। साउनमा भइसकेपछि भदौमा हुने त्यो भन्दा एक हप्ता अगाडि पनि हामीले यो बहस गरेका छौँ उमेश सर। कहाँदेखि समस्या सुरु भयो भने मलाई जहाँसम्म लाग्छ चैतको 14 गते 13 गते राति मानव बलि चढेको छ शिव मन्दिरमा गत वर्ष 81 13 गते राति ओचु भन्ने ठाउँ, ललितपुरको ओचु भन्ने ठाउँमा मानव बलि चढेको छ मध्यराति मध्य 12 बजे।
गत वर्ष भनौँ न।
घटनाले त्यहाँदेखि उग्रता लिएको छ। त्यसले हरेक मान्छे तनावमा छ यतिखेर, हरेक मान्छेमा नेगेटिभ ऊर्जा छ, हरेक मान्छे नेगेटिभ हुँदै गएको छ। यसले के गराउँछ, कति गराउँछ, कस्तो गराउँछ, रूप लिन्छ, त्यो कहाँ गएर साम्य हुने हो थाहा छैन। त्यो घटनाक्रमलाई अलिकति खोतल्दैछौँ। 13 गते राति त्यहाँ भयो, 15 गते तिनकुने घटना भयो, त्यसपछि कन्टिन्यू घटनाक्रम रोकिएको छैन अहिलेसम्म। कृष्ण मन्दिरमा हिजोसम्म अस्तिसम्म जुन घटना घट्यो, राज्यको संयन्त्र भनेको लगभग लगभग कृष्ण मन्दिरमा एकदम ठुलो संयन्त्र भएको ठाउँ, जुन ठाउँमा घटना घट्यो, मानव जत्थाहरू त्यत्रो देखिया छ त्यहाँ, त्यो बलि रोक्न कसैले सकेन हेर्नुहोस् उमेश सर, होइन। त्यसपछि तपाईँको गोरखनाथको टस चलाइयो चितवनमा, त्यसपछि गोर्खामा गोरखनाथको चाहिँ के अरे गोरखनाथको रोड बनाउने ठाउँ आगलागी भयो, योगी नरेन्द्रनाथको टस चितवनमा, सरी अहिले गोरखनाथ भनेको छु, योगी नरेन्द्रनाथको टस जलाइयो चितवनमा। त्यसपछि तपाईँको पशुपतिमा प्रसाद गृहमा आगो लाग्यो। दैनिकी रूपमा चाहिँ त्यो घटनाक्रमले देखाइरहेको अवस्था छ उमेश सर। त्यसलाई के गर्नुपर्छ कसैले खोजी गरिएको छैन। त्यो खोजी गरिएन भने यसले विनाश ठुलो गराउँछ। यो
भने नेगेटिभ ऊर्जाको वात्तै चाहिँ बढेको छ।
बढेको छ, एकदमै बढेको छ। अहिले पनि आज पनि हेर्ने हो भने नेपालमा सरकार दुई तिहाईको छ, ग्रास लेभलमा जनताले सुरक्षा महसुस गर्न सक्ने अवस्था अहिले पनि छैन, होइन। मैले हेरिरहेको छु, म आफै पनि त्यो फिल्डमा भएको कारणले सरकारले गर्नुपर्ने काम अलिकति चुकेको हो कि जस्तो लाग्छ मलाई अहिले पनि। किन भन्दा हरेक ठाउँमा मान्छेहरू मारिएका छन्, हरेक ठाउँमा मान्छेहरू लुटिएका छन्, हरेक ठाउँमा मान्छेहरू द्वन्द्वात्मक बन्दै गएको छ। यो कहाँ पुग्छ भन्ने कुरा खोजिरहेको छु कि उमेश सर, हामी कहाँ पुगिरहेछौँ, हामीले हाम्रो समाजले के निर्माण गर्दैछ, हाम्रो समाज कसरी चाहिँ गइरहेछ। हाम्रो समाज यस्तो होइन नि सर, हो र? एउटाको घरमा मलामी पर्दा सारा गाउँ शोक माग्ने समाज हो नि त, होइन र? आज हामीले समाज द्वन्द्वात्मक बनाएर व्यक्तिवादी समाजमा चाहिँ एकदम भयानक अवस्थामा सिर्जना गऱ्यौँ। अस्तिको कृष्ण मन्दिरको केसलाई हेर्नुहोस्, तपाईँको चाहिँ यी विभिन्न केसलाई हेर्ने हो भने घटनाक्रमले एकदमै भयानक अवस्था ल्याउँदैछ उमेश सर। अझै पनि यसलाई हामीले चाहिँ ख्याल ख्याल सोचिरहेको छौँ। हामीले योभन्दा अगाडि पनि ख्याल ख्याल नगरौँ है भन्यौँ, कसैले सुनेन हाम्रो कुरा, होइन। त्यसले ठुलो क्षति बिहोर्यो। सायद इतिहासमा सबभन्दा ठुलो क्षति भएको भनेको 2 दिन जम्मा 27 घन्टामा धन र जनको योभन्दा क्षति हुने ठाउँ कहीँ छ र उमेश सर? यो घटनाक्रमलाई हामीले अध्ययन नगर्ने हो, यो घटनाक्रमलाई चाहिँ अलिकति बढी चाहिँ व्यवस्था गर्ने हो भने के हुन्छ भन्नुहोस् न। आज दुईजना सहमतिमा सम्बन्ध हुन्छ, चित्त बुझेन भने बलात्कारको केस आरोप लगाइन्छ। जुन प्राकृतिक नियमभन्दा विरुद्ध गएर गरिएको यस्ता नियमहरू हामीले बनाइरहँदा यो नियमले हामीलाई कसरी निर्माण गर्छ, कसरी सुरक्षित गर्छ भन्ने कुरा खोज्ने भन्नुहोस् न। हाम्रो समाज एकतिर मोडिएको छ, हामी समाजभन्दा बाहिर छौँ। हाम्रो समाजले खोजेको कुरा र हामीले दिएका कानुन फरक छ। त्यसलाई हामीले चाहिँ समायोजन गर्न सकेनौँ भने हामीले कहाँ लाँदैछौँ हाम्रो समाजलाई, हेर्नुहोस् त एकचोटि।
अब जस्तो 82 यस्तो रह्यो, हामीले 82मा यति भइसकेपछि अब धार्मिक दृष्टिकोणले, आध्यात्मिक दृष्टिकोणले यसको सम्बोधन गर्न सक्थ्यो कि सक्दैन थियो, गर्न खोज्या भए हुन्थ्यो कि हुँदैन थियो, गर्न पर्थ्यो के? यत्रो समस्याहरू आउँदाखेरि जस्तो भदौ 23-24 गतेको आन्दोलन भयो, त्यसपछि सुशीला कार्कीको सरकार बन्यो, त्यसपछि फागुन 21मा चुनाव भयो, अब सबै ठिकठाक हुन्छ भनेर हामी अगाडि गइरहेछौँ। यो बाहेक अरू कुनै समाधानका, स्थायी समाधानका उपाय थियो कि यो स्थायी समाधान हो?
होइन, स्थायी समाधान अहिले पनि छैन सर।
किन छैन, कसरी छैन भनिदिनुहोस् त, गर्न के सक्थ्यो हामीले?
उहाँ सुन्नुहोस् है, राज्यले गर्नुपर्ने मन्दिरमा भएका मन्दिरमा दिनुपर्ने पूजा एउटा पनि दिएको छैन अहिलेसम्म, होइन? पहिलो नम्बर। दोस्रो नम्बर के हो भने राज्य जिम्मेवारी वहन कसरी निर्वाह गर्ने, जनता कसरी सुरक्षित गर्ने, अहिले अन्तर्राष्ट्रिय स्तरमा भएको द्वन्द्वलाई पर्ने असरलाई कसरी समायोजन गर्ने, त्यो कुरामा राज्य देखिँदैन कि सर। केही सेलिब्रेटी मात्रै जम्मा गर्न खोजेको अवस्था देखिन्छ। हुनु यो भन्दै गर्दाखेरि हामीले गाली खानुपर्छ। यो सामाजिक सञ्जालको यति दुरुपयोग भएको छ, यति चाहिँ नराम्रो भएको छ, कसले गर्दा भएको भन्दा यो अहिले आएको ट्रेनले गर्दा भएको हो नि त। यो सरकार पनि त्यही ट्रेनबाट उब्जनी भएको देखिन्छ नि, होइन र? तपाईँको चाहिँ एउटा उदाहरण के हो भने बालन शाहले त्यसरी पूजा गरिरहँदा नेपालमा भएका चाहिँ कहाँ कहाँ पूजा गर्नुपर्छ भनेर खोज्नु पर्दैन राष्ट्र प्रमुख भएपछि, उहाँले खोजेकै छैन नि। पशुपतिमा हुने पूजा भएको छैन, तपाईँको चाहिँ गोरखनाथमा हुने पूजा भएको छैन, तपाईँको चाहिँ यता गएर देवीहरूका पूजा कहीँ पनि भएको छैन। भोलि त्यो पूजा नभई गरेर देवीले मानव बलि खायो भने कसले जिम्मेवारी लिने, कसले उ गर्ने? त्यो कुरा को कोसँग सल्लाह गर्नुपर्ने हो, को को मान्छेसँग चाहिँ कुरा गर्नुपर्ने हो भन्ने कुरा कसैलाई छैन नि सर त्यो। किन भन्दा सेन्टिमेन्टल जोड्न मात्रै हिँडिराख्नु भएको छ उहाँहरू। सायद उहाँहरू म गलत छैन भने उहाँहरू आफ्नो खुबीले चल्नु भएको होइन होला जस्तो देखिन्छ। म त्यसलाई गलत साबित गरिदिनु होला उहाँहरूले, होइन? त्यो कुरालाई चाहिँ तपाईँको अहिले नेपालमा भएको सबैभन्दा खतरनाक चिज भनेको चाहिँ के हो नि, हिजो दरबारले शिवत्व छोडेर अन्त लाग्दा आज दरबारको त्यो हालत भयो। 2046 सालपछि नेपालमा गर्नुपर्ने पूजा कुनै पनि भएको छैन उमेश सर। 62-63 पछि त के पनि भएको छैन। तपाईँको जुन गुठीले गर्नुपर्ने, गुठी संस्थानले गर्नुपर्ने, गुठीहरूले गर्नुपर्ने, अथवा नेपालका राज शासनमा बस्नेहरूले माथिबाट गर्नुपर्ने पूजा कुनै पनि भएको छैन। त्यसले विनाश गराउँछ। यो विनाश हामी कहाँको विनाश त्यो अरूले सोचे जस्तो कल्पना गरे जस्तो विनाश हुँदैन, त्यो कल्पनाभन्दा बाहिर हो
भनेपछि अहिले त बालेन शाह प्रधानमन्त्री हुनुभएको त एक महिना पनि भएको छैन। यो यसअघिका सुशीला कार्की, केपी ओली अथवा प्रचण्ड अथवा जो जो भए उनीहरूले गर्नुपर्ने कुरो थियो।
एकदमै।
तर अब उनीहरू त धर्मनिरपेक्ष मुलुकमा छन्। उनीहरू एक त ईश्वरका नाममा त शपथ खान्थेनन्। अहिले बालेन शाहले शपथ खाँदा अलिकति वैदिक परम्परा अँगालेको जस्तो देखियो, तर त्यसअघिकाले त ईश्वरको नाममा शपथ खाँदा अथवा प्रतिज्ञा भन्ने शब्द प्रयोग गर्दा त त्यो स्केप भएर जम्प गरेर अर्कोमा जान्थे, त्यस्तो स्थिति देखिया, उनीहरू गर्ने कुरा भएन। अब बालेन शाहले के गर्नुपर्छ?
उनीहरू सिद्धिया के कारण हो त? उनीहरू भाग्नुपर्ने अवस्था आएको के कारण हो त? केपी ओली आफै ज्योतिष हुन्, होइन? यो मन्त्रीमण्डलमा धेरै ज्योतिष छन्, होइन? उनीहरू भाग्नुपर्ने, यो देशबाट लखेटिनुपर्ने, उहाँहरूको अस्तित्व समाप्त भएको के कारणले भयो त? ध्यान गर्नु पर्दैन। तपाईँको अहिले पनि 80% हिन्दूहरू चाहिँ सनातनीहरू भएको देशमा चाहिँ त्यो धर्मलाई व्याख्या गर्दा भएको समस्या होइन र उमेश सर? त्यसलाई गर्नुपर्ने कर्तव्य त गर्नु पर्ला नि, त्यो नगरेको कारणले भएको हो।
हो।
अहिले हरेक चाहिँ समाज भिडले नियन्त्रण भएको छ। तपाईँ 10जना मिलेर एकजना बाटोमा मारिदियो भने त्यहाँ त्यसको न्याय हुँदैन, भिडले नियन्त्रण गरिरहेको छ। कोही कहाँ कहाँ पुग्छ सर यो? आज भिडले कानुनलाई चाहिँ हस्तक्षेप गरेको अवस्था छ। एउटा मान्छे किच्यो भने गाडी सिधै जलाइदिने अवस्था छ। कहाँ लाँदैछ यो भिडले? कहाँ छ मानवता, कहाँ छ धर्म, कहाँ छ हामीले खोजेको समाज? भन्नुहोस् न मलाई। अहिले मैले देखेको समाज भनेको पूर्ण रूपमा द्वन्द्वताको अवस्थामा यो धर्मका कारणले हरेक मान्छे द्वन्द्वमा छ अहिले। तपाईँले हिजो भने 62 63 भन्दा यताका कुनै पनि शक्ति बाँकी रहेर अब रह्यो रहेन नि। त्यही धर्मनिरपेक्षता गरेको कारणले भयो भन्न सकिँदैन। हिजो मठ मन्दिरलाई भत्काएर मठ मन्दिरलाई बेचेर खाएको कारणले भयो भन्न मिल्दैन। धर्मलाई चाहिँ बाइपास गर्दा आएको समस्या हो भन्न मिल्दैन। यी धेरै कुराहरू छन् सर, अध्ययन गर्नुपर्ने हुन्छ। अध्ययन गर्दै गर्दै देखिँदै गर्दाखेरि उहाँहरूले के भन्नुहुन्छ त भन्दा हामीले पेलेर लान सक्छौँ भन्ने कल्पना गर्नुभएको छ भने गलत गर्दै हुनुहुन्छ। र नेपालमा हुनुपर्ने पूजा वैदिक पूजा छन्, तान्त्रिक पूजा छन्, आध्यात्मिक पूजा छन्, ती विभिन्न पूजाहरू छन्। त्यो पूजालाई नियमित गराउन सकिएन भने यसले विनाश ल्याउँछ। जसले जे गरे पनि रोक्न सक्दैन। यो ढोकाउनुहोस् तपाईँ।
अब 82 त सक्यो, जसो तसो सक्यो। 82लाई हामीले राम्रो भनिनौँ, नराम्रै भएर सक्यो। गर्नुपर्ने कुरा धेरै थिए, भएनन्, बाँकी रहे। अब 83 कस्तो हुन्छ हेर्नुहोस् है। अघि मैले ओपनिङमै भनेको छु, 1 गते नै मंगलबार परेको छ। 2072 सालमा पनि 1 गते मंगलबार परेको थियो, मलाई याद भएसम्म। त्यसपछि हामीले त्यो बेला पनि ठुलै वितण्डा बेहोरेकै यो भूकम्पको। अहिले 1 गते मंगलबार परेको छ, 5वटा मंगलबार छन् वैशाखमा। यो के हो? यो शुभ सङ्केत हो, अशुभ हो, अथवा के हुन्छ यो?
उमेश सर, मैले यसलाई तपाईँलाई के व्याख्या गराउँछु भने मङ्गल भनेको यसपालि मन्त्री पनि मङ्गल छन्, राजा बृहस्पति र मन्त्री मङ्गल भएको अवस्था देखिन्छ। र म गलत छैन अथवा मेरो साधनाले देखेको कुरा सही छ भने तपाईँको भदौ 23 र 24 को लेयर बाँकी छ। मैले योभन्दा अगाडि पनि त्यो भनिरहेको छु। त्यो बाँकी भएको कारणले त्यसलाई पूर्ति गर्नलाई केही दुर्घटना गराउँछ कि भन्ने हो। यो दुर्घटना गरायो भने देश बाध्य भएर डिक्टेटरसिपमा जानुपर्छ।
ती मंगलबार परे हुनाले के कारणले
त्यो मात्रै होइन, आध्यात्मिक क्षेत्रबाट हेर्दा पनि अलिकति खतरनाक अवस्था हो।
83मा देश दुर्घटनामा,
83को मुसिरभन्दा पछाडि मात्रै देशले लय गराउँछ। बिचमा पनि केही सम्भावना चाहिँ देखिन्छ होइन, केही शान्तिको सास चाहिँ फेर्न देखिन्छ, तर यो अवस्थाले चाहँदैन, यो अवस्थाले मात्रै रहँदैन देश, यही अवस्थामा रहनेवाला छैन,
83मा देश डिक्टेटरमा जान्छ भन्न खोज्नु भयो?
जान्छ नै।
कस्तो बालेनबाटै डिक्टेटर अथवा
बालेनबाटै हुनसक्छ अथवा बालेनलाई बायस गरेर कोही मान्छे आउन सक्छ, सैन्य शासन लाग्न सक्ने सम्भावना बढी छ। तपाईँको एउटा न एउटा कुनै न कुनै कारणले एउटा निकास चाहिँ निस्किन्छ। यो तपाईँको भदौ 23 र 24 को जुन विकृति बाँकी रहँदैन, यो अहिलेसम्म त्यो विकृति सिद्धिएको छैन, त्यो विकृति बाँकी रहँदैन।
भने भदौ 23-24 को विकृति अझ बाँकी छ?
के लाग्छ तपाईँलाई?
हामीलाई त कसरी थाहा हुन्छ र?
के लाग्छ तपाईँलाई?
हामी त पुरा भएको जस्तो देख्छौँ।
कसरी देख्नुहुन्छ मलाई भनिदिनुहोस् न। भदौ र 23 र 24 मा यो देशमा हिजो राजाले जे गल्ती गरे आज हामी पनि त्यही गल्ती गर्छौँ भनेर जाने हो भने त ठिक छ। हिजो 46 सालभन्दा 36 सालको जनमत सङ्ग्रहपछि गल्ती गर्दै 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 त्यो गल्तीको निकास पाउनु पर्ला नि उमेश सर, पाउनु पर्दैन कि पर्दैन? त्यो रगतले न्याय पाउनु पर्दैन? न्याय दिने कसले होला? न्याय दिने त कोही जन्मिनु पर्ला नि। भोलि बालेनले न्याय दिन सक्नु भएन भने अर्को मान्छे आउँछ नि त, होइन र? न्याय त दिनु पर्ला नि। 2046 सालपछिको यताको कुन चाहिँ शहीदले रगतले न्याय पायो मलाई भनिदिनुहोस्, कसले पाएको छ? त्यसको न्याय पाउनु पर्ला नि, होइन र?
हो,
त्यत्रो जनआन्दोलन भयो, त्यत्रो जनविद्रोह भयो, जनविद्रोहले चाहिँ त्यत्रो दुर्घटना भयो, त्यो 17,000 मान्छेले न्याय पायो त उमेश सर?
छैन।
यहाँ आउँदा न्याय भनेको के? पैसा दिनु, शहीद किन्नु मात्रै न्याय हो? नेपाली जनताले खोजेको सुशासन चाहिँदैन? त्यो गराउनु पर्दैन? अस्ति भदौ 23 र 24 गते मरेका मान्छेकोले न्याय पाउनु पर्दैन? ती घाइतेले न्याय पाउनु पर्दैन? उहाँहरूलाई रोजगार दिएर अथवा दुई चारजनालाई पैसा दिएर मात्रै न्याय हुन्छ कि न्याय भनेको अरू पनि छ? मेरो चिन्ता त्यहाँनिर हो। देशले शान्तिको सास फेर्ने हो भने सबै ठाउँमा एक ठाउँमा आउनु पर्ला नि, सबैलाई उ गर्नु पर्ला नि।
अहिले समाज हेर्नुभयो भने यति द्वन्द्वात्मक भएको छ, यति द्वन्द्वात्मक भएको छ सर, कसैको कुरा कसैलाई पत्दैन। यो अवस्थाले कति दिन चलाउने?
यो त सरकारको के कमजोरी भयो त यहाँनिर? व्यवस्थाको के कमजोरी भयो? कसैको कुरा कसैले नमान्ने, कसैको कुरा कसैले नपत्याउने, द्वन्द्व त जहाँसुकै छ। पश्चिम एसियामा जानुहोस् त्यही द्वन्द्व छ, युक्रेनमा जानुहोस् त्यही द्वन्द्व छ, अमेरिकामा जानुहोस् त्यही द्वन्द्व छ, नेपालमा मात्र उब्जेको होइन नि द्वन्द्व।
होइन नि सर, त्यो होइन नि उमेश सर, द्वन्द्व छ, मानव द्वन्द्वमै गइरहेछ अहिले, विनाशको बेला द्वन्द्वमै जाने हो। तर हाम्रो समाज त्यो होइन नि सर, हो र?
हामी कसरी त्यहाँबाट चाहिँ अलग्गै भएर बस्न सक्छौँ र?
त्यो यस्तो भयो नि सर, हामी जसले हामीलाई चाहिँ क्यास गर्यो नि तिनीहरूले भड्काएको द्वन्द्व हो नि त यो त। यो त 46 सालपछि निकालेको एउटा चाहिँ अन्तर्राष्ट्रियले गरेको द्वन्द्व हो नि यो। यो हामी अन्तर्राष्ट्रियबाट सञ्चालित भइरहँदा हामी हिजो परनिर्भर कृषि प्रणालीमा थियौँ होइन सर? तपाईँको घरमा मेरो घरमा हामी परनिर्भर थियौँ नि, थिएनौँ र? जे भए पनि हामी आफू उत्पादन गरेर खान्थ्यौँ। हामी तेल नुन र सुनभन्दा बाहेक अरू केही बाहिरबाट आएर गर्दैन थियौँ होला जस्तो लाग्छ मलाई, होइन? औषधि पनि नेपालमा बन्थ्यो होला जस्तो लाग्छ, कपडा पनि नेपालमा बन्थ्यो जस्तो लाग्छ। त्यो बेला जनसङ्ख्या थोरै थियो, हामीले चाहिँ के थियो भने आत्मनिर्भर थियो। त्यसलाई हामीले हाम्रो आत्मनिर्भर प्रणालीलाई वैज्ञानिकरण हामीले कहिले सोचेनौँ, सोच्यौँ र सोचेनौँ नि। त्यसलाई परास्त गऱ्यौँ सर, समाज फुटायौँ, मानवता बेच्यौँ। अहिले तपाईँ मानवताको कुरा गर्नुहुन्छ भने म नाङ्गिन पाउनुपर्छ भनेर मानवताको लडाइँ भइरहेछ। म छोपिएर मेरो अस्तित्व जोगिन्छ होला नि, होइन र सर? म नाङ्गिएर मेरो अस्तित्व जोगिन्छ? मेरो धर्म, म घरभित्र बसेर धर्म मानेको भरमा चाहिँ मेरो आफ्नो धर्मले, कुल धर्मले मलाई जोगाएको थियो होला नि, होइन र सर? आज म धर्म बेचेर, म मेरो धर्म बेचेर म अर्को धर्म हायर गरिरहेको छु। अर्काले लगेपछि त मलाई जे पनि गर्छ गर्दैन र सर? आज भएको त्यही होइन र? हाम्रो समाज हामी बेचिसक्यौँ, कुनै पनि चिज बाँकी छैन। त्यसलाई ठाउँमा ल्याउनलाई डिक्टेटरसिपको आवश्यकता पर्छ। त्यो सरकारले समाज नियन्त्रण गर्न सक्दैन भने त्यो सरकारको औचित्य हुन्छ र सर? हिजो केपी ओलीले यो समाजलाई नियन्त्रण गर्न सकेको, समाजलाई एउटा निकास दिन सके भए उहाँहरू लगेटिनु पर्दैन नि, पर्थ्यो र? हिजो ईश्वरको नाममा शपथ खानुहोस् भन्दा पर्दैन भनेको भरमा आज उहाँ लखेटिनु भएको होइन र? उहाँ टिका लाएर सदनमा 85% मान्छेले टिका लाएर चाहिँ धर्मनिरपेक्षता गराउँदा ताली बजाएको देश होइन सर। त्यसको परिणाम भदौ 23 र 24 ले तपाईँहरूको व्यवस्था हामीलाई आवश्यकता छैन भनेर क्लियर गर्दैछु। सुन्नुहोस् है, अब तपाईँ कसरी मिल्दैन?
तपाईँले भनेको कुरा यहीँ मिल्दैन के? भदौ 23 र 24 गतेको आन्दोलनले व्यवस्था कहाँ फालेको छ क्या?
मैले व्यवस्था फाल्या भन्दै भनिनँ, तपाईँलाई मैले संविधान फाल्या भन्दै भनिनँ।
संविधान कहाँ फालेको छ?
संविधान फाल्या कहाँ थियो भने संविधान कहाँ थियो त? संविधानको को बाँकी थियो? सुन्नु न, पढ्नु एकछिन सर, तपाईँ मलाई भनिदिनुहोस्, तपाईँले भनेका कुरा गर्ने हो भने संसद जलो, पार्टी कार्यालय जले, कुनै न्यायालय बाँकी रह्यो?
कस्तो कुरा गरे तपाईँले?
मलाई भनिदिनु होला, 2046 पछिको उपलब्धि के के बाँकी रह्यो? राष्ट्रपति भागेर अन्त गएर शरण मागेको, देश र जनता जोगाउन नसक्ने राष्ट्रपति, नेता, कार्यकर्ताले यो धर्म जोगाउँछ भनेर नेपाली जनताले विश्वास गरेका त होइनन् होला। एक दोस्रो, यो धर्मलाई व्यवस्था गर्दा त्यो परिणाम आएको, यो ढुक्क हुनुहोस् तपाईँ। अहिलेको सरकारले त्यसलाई परिणाम दिन सकेन भने त्यो अवस्था फेरि पनि धेरै टाढा छैन। किनभने तपाईँको 72 साल अथवा अस्तिको घटना हेर्नुहोस्, भदौ चाहिँ 81 चैतको 14-13 गते रातिको मानव बलि हेर्नुहोस्, अहिलेको मानव बलि हेर्नुहोस्, यी घटनाक्रमलाई अध्ययन गर्नुहोस् तपाईँ। अब तपाईँको 23 र 24 को कुरा गर्नुहुन्छ भने यो देशमा अहिले पनि संविधान मृत छ। यो कसैले उठाउँदैन कुरा, म उठाउँछु।
कसरी मृत छ क्या?
एकछिन सर, एकछिन सर, मलाई दिनु न, मलाई जवाफ दिनु होला तपाईँले।
तपाईँले के भनिरहनु भएको छ?
यो संविधानभित्र सुशीला कार्की प्रधानमन्त्री बन्ने थिएन, कहीँ थियो? उहाँले आफूले गरेको निर्णयले पनि उहाँ बन्न मिल्दैन थियो, मिल्थ्यो? सोधेँ मैले, यही संविधानभित्र उहाँले लेखा हो क्या नि त्यो कुरा? गैर कानुनीबाट चुनाव भएको छ। भोलि यसको गाली आउला ठुलो हुन्छ, मलाई मतलब छैन, तर गैर कानुनीबाट चुनाव आउँदा यो चुनाव वैधानिकता दिने कसले, कसरी जितेर आएको छ मलाई थाहा छैन। आज तपाईँको चुनावको भोलिपल्ट हामीले दिएको एउटा इन्टरभ्यूमा अथाह मान्छेले गाली गर्नुभएको छ, उहाँहरूलाई धन्यवाद।
तपाईँको त्यो यो चुनावबाट आएको सरकार, यो सरकारले काम गर्न सक्यो अथवा अझै पनि यो सरकारलाई बाधक भनेको संविधान हुन्छ काम गर्नलाई। अहिले पनि देखिसक्यो त्यो कुरा। उहाँहरूले 2-4 दिन स्टन्ट गर्नुभयो, 2-4 जना समाउनु भयो, अदालतले छोडिदियो। बाधक को भएको त मलाई भनिदिनुहोस् न, के कारणले बाधक भएको? किन उहाँहरूले जेनजीहरूलाई चाहिँ जेनजीहरूलाई गोली हान्नेलाई कारवाही गर्नु नसक्नु भएको मलाई भनिदिनुहोस् न। तपाईँकै व्याख्याबाट मलाई भनिदिनुहोस् न, किन गर्नु नसक्नु भएको? यसको समस्या भनेको संविधान हो, पहिलो नम्बर। दोस्रो नम्बर, नेपालमा गणतन्त्र सिद्धियो। अहिले यो लास्ट चुनाव भनेको नेपाली जनताले घन्टी र बालनलाई मात्रै दिएको, पार्टी चिन्दैनन् नेपाली जनताले, यो सम्झिराख्नु होला। र अहिलेको प्रधानमन्त्रीले बुझ्नुपर्ने कुरा के छ भने नेपालमा नेपाली जनताले निकास खोजेको, यदि उहाँले निकास दिन सक्नु भएन भने त्यसको विकल्प पनि नेपाली जनताले खोल्ला नि, होइन र? र तपाईँ संविधान छ, संविधानले गरेको हो भने यो अहिलेको धेरै छ 24को मान्छेले न्याय पाए कि पाएनन् मलाई भनिदिनुहोस् त, तपाईँले पाए कि पाएन? सोधाएँ मैले तपाईँलाई। उहाँहरूलाई हामीले योभन्दा अगाडि पनि सजग गराउन खोज्यौँ, उहाँहरूले त्यो कुरा अथवा हामीले बोलेको कुरा त कतिजनाले सुन्ने हो र, तर पनि कुनै पनि चिजलाई न्याय दिनलाई समय संयन्त्र त हुनु पर्ला नि, पर्दैन र सर? बाटोमा ट्राफिक बन्ने होइन गृहमन्त्री, गृहमन्त्री नियम लाग्ने लगाउने हो। आज मङ्गल बजार जस्तो ठाउँमा लगभग लगभग अथाह मान्छे भएको ठाउँमा दुईजना मारिँदा त्यहाँ सुरक्षा कसले गर्यो सर? हाम्रो समाज कस्तो बनाएछ?
होइन, मान्छे मर्ने मारिने प्रक्रिया त सर अरू बेला पनि हुन्थ्यो, यो दुर्घटना हुन्छ होइन,
यस्तो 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 सर, त्यो होइन, त्यो होइन, त्यो होइन, कुन ठाउँमा मारियो, कसरी मारियो भन्ने होला नि त, ठाउँ होला नि त सर। एउटा भिडभाड जग्गामा तपाईँको एउटा अनखन्टा ठाउँमा लगेर मारे होइन नि सर, हो र? तपाईँ मङ्गल बजारमा मान्छे सुरक्षित हुँदैन भने तपाईँ नेपाली जनताले कहाँ सुरक्षित महसुस गर्ने मलाई भनिदिनुहोस् न तपाईँले। तपाईँ दिनढाडै लुटिरहेछ, क्यामेरामा देखिरहेछ। सुशासन भने के हो सर? हामीले यो सरकारलाई एकदम सपोर्ट गरिरहेछौँ। सुशासनको त कुनै मोह हुनु होला पर्ला नि, पर्दैन र?
तर जनता त खुसी छ त।
जनता सुन्नु न,
हेर्नुहोस् त, कर्मचारी संयन्त्रमा भन्नुहोस्, ट्रेड युनियन खारेज गर्ने भन्नु, विद्यार्थीका ट्रेड युनियन खारेज गर्ने भन्नुहोस्, अथवा आइतबार र शनिबार बिदा दिएको त यो त इन्धनको कारणले हो होइन। सरकारले 100 दिनका जुन कार्यक्रमहरू अगाडि ल्याएर आएको छ, आज राजा ज्ञानेन्द्रको सन्देश आयो, शुभकामना सन्देश। राजा ज्ञानेन्द्रले 2083को अवसरमा शुभकामना सन्देश दिनुभयो। नयाँ भाइहरू आएका छन्, नयाँ पढे लेखेकाहरू आएका छन्, देश गएको छ, यो एकदमै ठिक छ। तर हामी निषेधको राजनीति छोडौँ, प्रतिशोधको राजनीति छोडौँ, कसैलाई निषेध गर्न अगाडि बढ्नेछ। बालेन्द्र रवि अथवा यो सरकारप्रति त नरम देखिनु भयो नि त राजा ज्ञानेन्द्र।
उहाँले के गर्नुभयो, उहाँले चाहिँ कसरी हेर्नु भएको छ त्यो उहाँको कुरा हो मिस्टर, त्यो मेरो कुरा होइन। मेरो कुरा के हो? मेरो कुरा यति मात्रै हो नि, नेपाली जनताले सुशासन खोजेको हो कि सर? आज जनता बालेनको पछि अथवा एकछिन सर, एकछिन सर, एकछिन एकछिन सर, तपाईँले भनिरहनु भयो नि, तपाईँले भनेका कुरालाई एकदम म सहमतमा छु।
होइन, जादुको छडी त होइन नि सुशासनको, वर्षौँदेखि बिग्रेको कुरा।
ट्रेड युनियन खारेज गर्नलाई नियम चाहिएला, कानुन चाहिएला, त्यहाँभित्र उनीहरूले वर्षौँदेखि आएर लडाइँ गरेका ठाउँहरूलाई परिवर्तन गर्न सबै कुरा चाहिएला नि, चाहिँदैन सर? हल्लाले देश चल्छ कि त्यसलाई विधिसङ्गत जानु पर्ला नि, पर्दैन? उहाँहरू त विधिसङ्गत हुनुहुन्छ कि हुनुहुन्न हेर्नु पर्दैन? तपाईँ अहिले मलाई त्यो कुरा नदिनु न। यो सरकारले पहिलो नम्बरमा गर्नुपर्ने भनेको सुशासन होला नि त, होइन र? आज गाउँमा जानुभयो भने द्वन्द्व त्यत्तिकै बढेको छ, एउटाले अर्कालाई चाहिँ निषेध गरिरहेको अवस्था अहिले पनि छ, होइन? तपाईँको चाहिँ त्यो यी विविध कुरा अब हेर्न बाँकी नै छ। मैले त्यो विषयमा मात्रै भन्न खोजेको होइन, सुरक्षा व्यवस्था चुस्त दुरुस्त गर्न किन नसकेको मात्रै मेरो प्रश्न हो सर। आज तपाईँको चाहिँ गृहमन्त्रीजी चाहिँ गाडी बाटोमा नरोक भनेर ओर्लेर कराउने चिज होइन नि सर। गृहमन्त्रीको नि आफ्नो वेट होला, आफ्नो संरचना होला, आफ्नो ठाउँ होला, के कुन कुन क्राइटेरियामा के के निर्माण गर्ने होला, होइन र? मेरो चिन्ता त्यहाँ होइन सर। समाज वर्षौँदेखि द्वन्द्वात्मकमा छ, त्यसलाई कसरी नियन्त्रण गर्ने भन्ने कुरामा चाहिँ जानु पर्ला नि, पर्दैन र सर? तपाईँले भने जस्तो खोजे जस्तो भन्दै मैले एकैचोटि जादुको छडी भनिनँ, सिस्टम त लाग्नु पर्ला नि, पर्दैन? यो कता जाँदैछ समाजलाई समाजलाई कसरी नियन्त्रण गर्न सकिन्छ त्यो कुरा खोजेर विज्ञहरू लिएर चाहिँ त्यो कुरालाई चाहिँ तुरन्तै ट्रेन गर्नु पर्दैन सर। आज विश्व मानवहरू यति उच्छृङ्खल भइरहेछ, हामी कल्पनाभन्दा बाहिर छौँ क्या सर। जसरी हामीले देखिरहेछौँ त्योभन्दा फरक हो। हामीले बारम्बार भन्यौँ यो कुरा यसो गरौँ है भनेर, हरेकचोटि भन्यौँ, हामीले पूजाका कुरा गऱ्यौँ, साधनाका कुरा गऱ्यौँ, यो देश तपोभूमि ज्ञान दानभूमि ज्ञानभूमि भन्यौँ, कोही सुन्नै चाहँदैन। किन सुन्न चाहँदैन भने तपाईँलाई म एउटा कुरा भन्छु, मेरो जानकारीमा आएअनुसारको कुरा गर्ने हो मैले। केपी ओलीको बाउ बाबा ज्योतिष, शेरबहादुर देउवा आफै ज्योतिष, अहिलेका प्रधानमन्त्री पनि ज्योतिष, मलाई जहाँसम्म लाग्छ ज्योतिष भनेर। तर उहाँहरूलाई गराउने कुरा रोक्न सक्ने क्षमता कसैले भन्ने कि भन्दैन मलाई थाहा छैन। आजसम्म शेरबहादुर देउवा प्रधानमन्त्री यतिचोटि हुन्छ भन्ने ज्योतिषले प्रधानमन्त्री लामो समय टिकाउन सक्नुभयो कि सक्नुहुन्न, तपाईँ सुशासन दिन सक्नुहुन्छ कि सक्नुहुन्न, कहिले पनि भन्दैन त्यसले। प्रधानमन्त्रीको दायित्वभित्र महामानव बन्ने एउटा दायित्व होला नि, होइन र सर? तपाईँ हेर्नुहोस्, शेरबहादुर देउवा प्रत्येकचोटि विवादित बन्नु भएको छ, प्रत्येक पाइलामा विवादित बन्नु भएको छ। तर त्यो ज्योतिषले तपाईँ यो विवादित हुनुहुन्छ, यो काम नगर्नुहोस्, तपाईँले यो नगर्दा राम्रो हुन्छ भन्नुभयो कि भन्नुभएन? उहाँ आफै ज्योतिषको व्याख्या हुँदै गर्दा म यो कुराले चाहिँ म नियन्त्रण बाहिर छु भन्नुभयो कि भन्नु भएन? प्रश्न चिन्ह त्यहाँ खडा होला नि। र ज्योतिष र साधना दुइटै सँगै भएन भने त्यसले काम गर्दैन उमेश सर। साधना धेरै ठुलो पाटो हो। यो देशको यो भूमिले न्याय पाउनेछ, यो वर्ष न्याय हुनेछ, यो न्याय लयमा जानेछ देश।
यो तपाईँहरूले प्रत्येक वर्ष क्या यो वर्ष न्याय हुनेछ भनेर 81मा भन्नुभयो, 82मा भन्नुभयो।
होइन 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 सर, हामीले 81मा भनेको छ तपाईँलाई 81मा त तपाईँको र मेरो 81को साउनमा सुन्नुहोस्, पढ्ने एकछिन, त्यो कसले के भन्यो उहाँसँग सोध्नुहोस्, उहाँसँग सोध्ने कुरा मसँग नगर्नुहोस्।
होइन, मैले तपाईँले भनिनँ, तपाईँ जस्ता धेरै यस्तो मान्छेहरूले भन्नुभयो।
तपाईँ मसँग एउटा मात्रै कुरा के गर्नुहोस् भने देशले केही लय यो वर्ष लिन्छ, यो ढुक्काउनुहोस् तपाईँ, फाइनल वर्ष हो यो।
लिइसक्यो त लय त दुई तिहाई आइसक्यो, बालेन प्रधानमन्त्री भइसक्नुभयो, अरू जस्तो बोल्ने होइन, काममा विश्वास गर्नुहुन्छ, कर्ममा विश्वास गर्नुहुन्छ।
त्यो दुई उहाँले क्यास गर्न सक्नु भएन भने त्यो पनि त होला नि त।
क्यास के गर्नुपर्नेछ?
सुन्नुहोस्, उहाँले गर्नुपर्ने, उहाँले
जनताले विश्वास गरे सुशासन दिन उहाँ प्रयत्नशील हुनुहुन्छ।
त्यो मात्रै भएर हुँदैन। उहाँ हामीले खोजेको त्यो होइन, हामीले खोजेको राज्यले गर्नुपर्ने यो धार्मिक स्थलका पूजाहरू चलाइदियोस् भन्ने हो।
तपाईँहरूले खोजे चाहिँ के हो क्या खास?
मेरो खोजी भनेको त्यति मात्र हो। यो देशमा तान्त्रिक पूजा छ, वैदिक पूजा छ, चाहिँ धेरै थरीका पूजाहरू छन्, ती पूजाहरूलाई नियमित गरिदियोस् भन्ने हो। त्यसले केही सुधार ल्याउँछ, पहिलो नम्बर। दोस्रो नम्बर के हो भने नेपाली जनतालाई सुशासन चाहियो। तेस्रो नम्बर भनेको यो देशमा श्रम गर्न सक्ने अथाह ठाउँहरू छ, श्रम शक्ति कमजोर छन्, श्रम शक्तिको उपयोग गरिदिए हुन्छ। लगभग लगभग यो सरकारले कतिपय कुरा मेरो एजेन्डामा काम गरिरहेछ, म खुसी पनि छु, तर त्यसलाई लामो समय दिगो नलाला कि भन्ने मात्र मेरो चिन्ता हो। स्वास्थ्य र शिक्षा फेरि दिन सकिन्छ हामीले देशलाई, हामी दिन सक्छौँ, त्यो हामीसँग छ एजेन्डा। श्रम शक्तिको उपयोग गर्न सक्छौँ हामी, अथवा उपयोग गर्ने ठाउँ छ हामीसँग।
राज्यले खोजेको पूजा चाहिँ के हो?
राज्यले खोजेको पूजा भनेको हिजो गर्दै आएको, राज्यले गर्दै आएको धर्मलाई निरन्तरता दिनु पर्यो। राज्यले खोजेको पूजा होइन, मठ मन्दिरमा भएका पूजाहरूलाई निरन्तर गर्नु पर्यो। कतिपय ठाउँमा पञ्चबलिका सिस्टम होलान्, बलिका सिस्टम होलान्, धर्मनिरपेक्ष राज्य भनेर भन्न पाइएन होइन। तपाईँको पशुपतिमा हुने पूजा राम्रोसँग भएको छैन होला कतिपय मन्दिरहरूमा, पशुपतिको त धेरै मन्दिरहरूको पूजा रोकिएको छ, त्यो मेरो जानकारी भए हुन्छ। त्यो राज्यले खोजेर गर्नु पर्यो नि। हिजो 62 63 पछि त्यो नगर्दा के बाँकी रह्यो भनिदिनुहोस् न।
त्यो त राजा हुँदा पनि, राजाको शासनकालमा पनि गरिएको छैन नि त कतिपय पूजा त।
त्यो नगरेको कारणले त्यो सजाय त सबैले भोग्नु पनि होइन र, त्यो उहाँहरूले आफूले त्यो सजाय भोग्नु भएन र। देश र शासन गर्छु र देश जोगाउँछु भन्ने मान्छेले त्यो कुरा खोज्नु पर्ला नि त, पर्दैन र। बालेन शाहले गरेका 3-4 वटा कामहरू म अलिकति खराब छैन भने उहाँ पाथिभरा जानु हुँदैन थियो जस्तो लाग्छ मलाई यतिखेर होइन। अब त्यो उहाँहरूको रीतिरिवाज मैले बोलिदिनु मिल्दैन होइन, कतिपय कुरा उहाँहरूको आफ्नो रीतिरिवाज हुन्छ, मैले त्यसलाई बोलिदिएर मिल्दैन, उहाँको के छ मलाई थाहा छैन। तर पनि कतिपय कुरा कस्तो भने पाथिभरा चाहिँ वर्ष दिनसम्म पाथिभरा नजानु भन्छन् होइन। उहाँ चाहिँ बाबा बितेको 45 नकट्दै पुग्नु भएको छ, मलाई जहाँसम्म लाग्छ होइन। त्यो उहाँको रीतिरिवाजमा के छ मलाई थाहा छैन। गोरखनाथको पूजा भएको छैन, शिवका कुनै पनि पूजा शिवका विधिबाट पूजा भएको छैन। ती पूजा नियमित रूपमा गराइदियोस् भन्ने हो। कालोमोचन घाटको पूजा भएको छैन। आज उहाँहरूले भएको फेरि पनि त्यो दुर्घटना किन गराउन खोजिन्छ भन्ने कुरा मात्रै मेरो। त्यो दुर्घटना किन देखियो भन्दा तपाईँको मङ्गल बजारमा एकदम तान्त्रिक ठाउँमा दुईवटा बलि खाएको छ। त्यो भिडले एकजना त मार्यो, एकजना त जोगाउन सक्दैन सर, त्यत्रो भिड देखिया छ छैन। उहाँहरूसँग गएको मान्छे छ, उहाँ जम्मा दुईजना छ। यो तान्त्रिक भूमि हो, आध्यात्मिक भूमि हो, शान्ति भूमि हो, ध्यान भूमि हो, ज्ञान भूमि हो। यदि त्यसमा असर आयो भने त उसले एक्सन त लिन्छ।
भनेपछि 83मा सम्भावित घटनाहरू के हुन सक्छन्? जस्तो हामीले 1 गते नै मंगलबार भन्यो, 5वटा मंगलबार भन्यो, यो बिचमा तपाईँले मङ्सिरसम्म फेरि अर्को यो भदौ 23-24 को लेयर बाँकी छ भन्नुभयो। के के हुनसक्छ राजनीतिमा, समाजमा, धर्ममा, के देख्नु भएको छ यहाँले? तपाईँ आफै एकजना साधक पनि हो।
धेरै गुरुहरूको कुरा सुनेको छु मैले होइन, उहाँहरूले धेरै राम्रो देख्नु भएको छ, मैले नराम्रो देखाएको चाहिँ छैन। तर पनि के हो भने त्यो लेयर बाँकी छ उमेश सर। यो संविधान रहन्जेल के पनि हुँदैन, न बालेन शाहले काम गर्न सक्नुहुन्छ, न सुदन गुरुङले काम गर्न सक्नुहुन्छ, न कसले गर्नु सक्नुहुन्छ। अर्को रह्यो कुरो कहाँनिर भने विकृति भने विकृति हो, चाहे जेसुकै भए पनि। 23 गते स्कुलको ड्रेसमा गाडीमा लिएर जाने मान्छे खोज्नु पर्ला नि राज्यले, पर्दैन सर। स्कुलको ड्रेसमा सडकमा ओह्राल्न पाइँदैन भनेर चाहिँ सन्धि गरेको देशमा तिनीहरूलाई पनि कारवाही हुनु पर्ला नि, होइन र? ती अर्काका एकदम निर्दोष नाबालकहरू सडकमा कसले लिएर गयो? कोही न कोही त होला नि उतार्ने मान्छे, त्यसको जिम्मेवारी वहन गर्नु पर्ला नि, होइन सर? 24 गते देशमा यो तरिकाको विद्वन्द कसरी मच्यो त्यसको नि खानतलास हुनु पर्ला नि। त्यो गर्दै गर्दा कतिजना जेल पर्नुपर्ने हो, कतिजना उ गर्नुपर्ने हो, त्यसको नि त लेखा जग्गा होला नि सर। हामीले कहाँनिर गर्दैछौँ अहिले भने अहिलेसम्म हामी चाहिँ दासत्वबाट मुक्त भएकै छैनौँ नेपाली जनता। अहिले तपाईँको चाहिँ भोटको केस हेर्नुहुन्छ भने रासपा भन्ने पार्टी कसैले चिन्दैन। मैले अघि नै पनि कुरा भइसक्यो, यो विषयमा धेरै बहस नगरौँ। हामीले समाजलाई जोगाउने हो भने समाज एकताबद्ध बनाउनु पर्छ सर। त्यो एकताबद्ध बनाइ गर्दा एउटाले अर्कालाई घृणा गरेर अथवा तिरस्कार गरेर अथवा द्वन्द्वात्मक गएर त्यो एकताबद्ध समाज हुन्छ र? हुँदैन नि। यहाँ त कस्तो समाज बनाएको छौँ भने म अहिले केही समयदेखि केही कुराहरूलाई अध्ययन गरिरहेको छु। घरमा आमा, छोरी, आमा, बुहारी, नातिनी तिनवटा हुन्छन्, त्यो तिनटै द्वन्द्वमा, बाउ छोरा सबै द्वन्द्वमा, एउटाले भनेको कुरा अर्काले सुन्ने अवस्थामा छैन। त्यसलाई केही न केही कुराले त समाजलाई चाहिँ एक ठाउँमा बन्देज बनाउनु पर्ला नि, होइन सर? त्यो के कारणले भएको त भन्दा उनीहरू फुर्सदिलो भएर भएको। त्यसलाई हामीले श्रममा चाहिँ प्रयोगात्मक गऱ्यौँ भने त्यो उनीहरू त फुर्सदिलो हुने कुरा पाउँदैन नि, होइन र? अहिले त्यो कुरालाई चाहिँ राज्यले अलिकति बढी ध्यान दियोस् भन्ने कुरो मेरो उद्देश्य हो। र अर्को कुरा चाहिँ न्याय पाउनलाई, न्याय दिनलाई अथवा 2046 सालपछि यताको कुनै पनि चाहिँ शहीदले न्याय पाएको छैन। त्यो न्यायको खोजी हो मेरो खोजी। तपाईँले भन्नुभयो के गर्दा हुन्छ भन्नुभयो, एउटा चाहिँ नियमित भइरहेका पूजापाठ हाम्रो धार्मिक थलो भएको कारणले त्यसलाई निरन्तरता दिनु पर्यो उमेश सर। अर्को नेपाली जनतालाई न्याय दिनु पर्यो। आज विश्व द्वन्द्वमा गइसक्यो, विश्वमा विनाश सुरु भइसक्यो।
हजुर,
भोलि विनाश सुरु भइसक्दा हामीले चलाउने सब हरेक कुराहरू बन्द भयो भने त्यो समाजलाई कसरी नियन्त्रण गर्ने, कसरी जाने भन्ने कुरा त खोज्नु पर्ला, होइन सर? आज केही समयको द्वन्द्वले हाम्रो चाहिँ बस भाडामा दोबर लगभग लगभग वृद्धि भएको छ, होइन? भोलि ठ्याक्कै बन्द भयो भने कसरी सञ्चालन गर्ने होला त? हामी नेपाल चलाउनलाई कहीँबाट केही गर्नु पर्दैन। नेपाली जनता एकदम मेहनतिलो छन्, नेपालभित्रै स्रोत छ, नेपालसँगै सबै कुरा छ, त्यसलाई उपयोग कसरी गर्ने भनेर खोज्नु पर्ला पहिलो नम्बर। दोस्रो के भयो भने हामीसँग मानवीय चेतना एकदम सिद्धियो सर। हिजो हामी ठुलो मानवीय चेतना, विश्वलाई मानवताको पाठ पढाउने मान्छे हामी नेपाली। धार्मिक कुरा गर्नुहुन्छ भने प्रकृतिमा पूजा नगर्ने चिज सनातनीमा छैन। कुनै चिज देखाउनुहोस् प्रकृतिमा जसलाई सम्मान नगरिकन सनातनीहरूले भात खान्छ। आज त्यो कुरा त बिगार्यौँ नि हामीले। अर्काले सिर्जना गरेको धर्म ल्याइदिँदा ती सबै चिजलाई चाहिँ हामीले के गर्यौँ, डस्टबिनमा हाल्न फाल्यौँ। हाम्रो राम्रो चिजलाई चाहिँ हामीले उपयोग नगरेको किन? त्यो कसले गरिदिने हो? अहिले हेर्ने हो भने हरेक मान्छे विदेशमा व्यस्त छ। भोलि विदेश सिद्धियो भने के गर्छ त्यो मान्छे भने मलाई नेपाल चाहियो, आफ्नो मातृभूमि त सम्झेला, चाहिएला, चाहिँदैन। हामीले त्यसलाई कसरी चाहिँ क्यास गर्ने भन्ने कुरा खोज्नु पर्ला जस्तो लाग्छ मलाई उमेश सर। र आध्यात्मिक मात्र त्यस्तो चिज हो जुन चिजलाई चाहिँ सबै कुरालाई एक ठाउँमा मुठी बनाउन सक्छ र त्यो पनि सनातनी भित्र मात्रै त्यो कुरा छ। कसैलाई घृणा गर्दैन, कसैलाई अभिभद्र व्यवहार गर्दैन, कसैलाई गाली गर्दैन। अरूले त तपाईँका हाम्रो हिन्दूभित्रै एउटाले छोएको कुरा अर्काले नखाने सब परम्परा छ। त्यो के गर्दा गयो भने हायर गरेर व्यक्तिले चाहिँ धर्मका नाममा चाहिँ एउटा गुट परिवर्तन गरेको कारणले भएको समस्या हो। त्यसलाई खोजेर हामीले नियन्त्रण गर्नु पर्ला नि, पर्दैन सर? यहाँसम्म आइसक्दा हामीले खोजेको समाज यही हो त? मलाई भनिदिनुहोस् त। छिमेकीको छोरी पहिलो गयो भने म ताली बजाउँछु, मेरो छोरी पहिलो गएको दिन म रोएर बस्नुपर्ने अवस्था भएन। छिमेकीको छोरीलाई चाहिँ ए यसो गर्दैछ भनेर मैले पनि त्यो कुरालाई सम्झाउन सकेँ भने त मेरो छोरी नै अर्काले जोगाइदिएला नि, होइन र सर? हामी त्यहाँनिरको समाज हो। हामी एउटा खतरनाक अवस्थामा छौँ। यो हिजो तपाईँ हामीसँग बहस भइरहँदा गएका वर्षमा नि यस्ता बहसहरू भए, हामीले कतिपय कुरा भन्यौँ, यो यो गर्दा हुन्छ है भन्यौँ, त्यो कसैले टेरेन, त्यसको क्षति बिहोर्यौँ। अझै पनि त्यो क्षति कम गरौँ हामीले। कसरी कम गर्न सकिन्छ, कसरी के गर्न सकिन्छ त्यो कुरा खोजौँ, तर त्यो खोजिया छैन अहिले पनि। तपाईँले भन्नुहुन्छ यो सरकार यहाँसम्म आउँदा चाहिँ यसरी आएको, यो गरेको छ, दुई तिहाई छ। यो संविधान भएसम्म दुई तिहाईको सरकारले झिँगो पनि मार्न सक्दैन। आज सम्पत्तिको क्यास डाउन देखिहाल्नुभयो तपाईँले।
त्यो के लाग्छ तपाईँलाई? जसरी अब यसलाई अर्को तरिकाले व्याख्या गरिएको छ नि त, उहाँहरू सबै कमाएर आउनु भएको छ, उहाँहरू सम्पन्न हुनुहुन्छ, चप्पल पड्काउँदै आउनु भएको छैन, भोको पेट लिएर आउनु भएको छैन, जुका जस्तो त्यो खाएर ढाडिन मात्रै आउनु भएको छैन, किर्नो पर्न आउनु भएको छैन, सबै कुरा व्यवस्थित गरेर आउनु भएको छ। अब त उहाँहरूले देशका लागि गर्ने हो, देशको ढुकुटीमा लामो हात गर्नुपर्ने पनि छैन, हिजो जस्तो भ्रष्टाचार गर्नुपर्ने पनि छैन।
उहाँहरूले त्यो गर्नै परेन सर। 46 साल यताको स्रोत नखुलेको सम्पत्ति हामीले राष्ट्रियकरणको अभियान बनाएको छौँ होइन, त्यसलाई स्वाभाविक बनाइदिनु न।
तर उहाँहरू भ्रष्टाचार गर्ने त देखिएन नि त, उहाँहरू
सुन्नु न, पहिला पहिला मैले भ्रष्टाचारको त्यो विषयमा जाँदै गइनँ सर।
होइन खानै परेन, लुट्नै परेन।
सुन्नु न, त्यो खानै परेन भन्ने मैले त्यो कुरैमै गइनँ कि सर। स्रोतको शुद्धिकरण त गर्नु पर्ला नि, कतिपय मान्छेको स्रोत खोल्ला कि नखोल्ला त्यो कुरा पनि होला नि, होइन र?
अब जेनजी भनेको 40 वर्ष मुनिको पनि अर्बौँ अर्बौँको सम्पत्ति देखिन थाल्यो।
होइन, त्यो मैले त्यो विषयमा जाने, मैले त्यो विषयमा गइनँ उमेश सर, त्यो विषयमा जाँदै गइनँ कि। मैले के विषयमा गएँ भने उहाँले कसरी कमाउनु भयो मैले त्यो कुरा खोज्दै गएँ, स्रोत खोलाइदिनु न, यसो गर यसरी कमाएको हो भन्ने कुरा गरिदिनु न, सकिगयो नि। त्यो विषयमा नजानुहोस् तपाईँ। आज उहाँहरूले हामीलाई गाली गर्नु होला, उहाँहरूसँग अहिले सामाजिक सञ्जाल एकदम राम्रो छ होइन, टेन बनाउनु होला, त्यो विषयमा मलाई मतलब भएन। हामीले 10-8वटा बुँदा बनाएको छौँ उमेश सर होइन। एउटा स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्ने 46 साल यताको, 46 साल यताको गुठी सरकार र मठ मन्दिरका जग्गा फिर्ता गर्ने होइन, श्रम कारागारको प्रत्येक जिल्लामा श्रम कारागारको निर्माण गर्ने, शिक्षा स्वास्थ्य फ्री गर्ने होइन, प्रत्येक नेपालीलाई चाहिँ अनुशासित बनाउनलाई सेनामा चाहिँ 18 वर्षदेखि कति वर्ष राख्न सकिन्छ त्यसलाई सल्लाह अनुसार हामी चाहिँ सेनामा भर्ती गर्ने, देश पनि सुरक्षित हुन्छ, नेपाली जनता रोगीबाट पनि मुक्त हुन्छ होइन। अनि त्यसपछि तपाईँको चाहिँ जो जो चाहिँ एनजिओ आइएनजिओ यहाँबाट अन्त्य गर्ने, त्यो हामीलाई आवश्यकतै छैन, अथवा राज्यको नियन्त्रणमा राख्ने अथवा अन्त्य गर्ने। तपाईँको विदेशीसँग समानताको चाहिँ दृष्टिकोण भावमा राख्ने हाम्रो के पञ्चशीलको सिद्धान्तमा होइन, त्यो अनुसार गयो भने त सिद्धिको नि। हामीले त्यो अखा गर्नु पर्दैन नि। यो दुई तिहाईको सरकारले त्यो गर्न सक्ने अवस्था छ, कानुन ल्याएर गर्न सक्छ त्यो, तर उहाँहरू त्यो गर्नुहुन्न।
गर्दै हुनुहुन्छ त, तपाईँ किन यस्तो धेरै चाहिँ शङ्का गरिरहनु भएको छ?
हेर्दै जाउँ न, हेर्दै जाउँ न। हामीले शङ्का गरेनौँ सर। हामीले के गर्यौँ भने हिजो कानुन बनाएर ल्याएर उहाँहरूलाई थुन्दिया भए हुन्थ्यो भन्यौँ हामीले, उहाँहरूले त्यो सुन्नु भएन, स्ट्यान्डबाजी गरिहाल्नु भयो। अहिले त सायद कम भइसक्यो होला सम्भावना पनि मलाई जहाँसम्म लाग्छ, धेरै मान्छे कम भयो जस्तो लाग्छ मलाई। कतिपय कुरा उहाँहरूको त्यहाँभित्र केही क्यास पनि होला त्यो, होइन? हामीले त्यो खोजे होइन, हामीले दिगो लामो समयको चाहिँ एउटा कानुनी कारबाही खोजेको हो, होइन? भोलि अहिले छुटेको मान्छेहरू, होइन, भोलि उहाँहरूले फेरि समाएर कारबाही गर्न सक्ने अवस्था सही छैन भन्ने कुरामा चाहिँ म देख्दिनँ उहाँहरूमा। उहाँहरूको स्पिड यस्तो हो, त्यो चाहिँ एउटा हाम्रो नेपालीमा उखान छ कि गोरु जोत्न गएको उखान छ, तपाईँले पनि त्यो धेरैचोटि भनिसक्नु भएको छ, बर गोरु र बुढो गोरुको उखान छ नि, ठ्याक्कै त्यस्तै देखिन्छ। त्यही स्पिडमा सेन्टिमेन्टल अथवा समाजको चाहिँ केही बेरलाई चाहिँ समाजका चाहिँ मान्छेलाई मोबिलाइज गराएर डाइभर्ट गर्नलाई उहाँहरूले काम गर्नुभएको भए उहाँहरूले गल्ती गर्दै हुनुहुन्छ।
अब यो बिचमा राजा ज्ञानेन्द्रको सन्देश आएको छ आज नयाँ वर्ष 2083 को। राजनीतिमा युवाहरूको संलग्नता बढ्दै जानु उत्साहको विषय भनेर राजा ज्ञानेन्द्रले भन्नुभयो, यो सकारात्मक कुराको रूपमा लिनुभएको छ। र उहाँले त्यो बाहेक चाहिँ नयाँ वर्षको सन्ध्यामा चाहिँ सबैको माग समेटेर संवैधानिक समाधान खोजौँ भन्नुभएको छ। यो के भन्नु खोज्नुभयो? संवैधानिक समाधान खोजौँ भन्नुभयो र युवाहरू राजनीतिमा आउनु एकदमै सकारात्मक कुरा हो भन्नुभयो। उहाँले बालेन शाह अथवा सुदन गुरुङ अथवा यो टिमलाई नै उहाँले सकारात्मक रूपमा ल्याए जस्तो पनि देखियो।
होइन, संवैधानिक निकास खोजौँ भन्नुको त उहाँले छोडेर आउँदा जुन अवस्था हो त्यो अवस्थामा चाहिँ क्या चाहिँ एउटा समाधान खोजौँ भन्नुभएको हो। कतिपय कुरालाई अहिले पनि हेर्ने हो भने 51 लाख मात्रै मत चाहिँ रासपा अथवा बालेनले पाएको हो, घन्टीले 51 लाख मात्रै पाएको हो। 3 करोड नेपाली जनतामा तपाईँको चाहिँ बाहिर छ।
अनि 1 करोड 9 लाख मत खस्दा त्यो 51 लाख उनीहरूले पाउँदा अरू त बाँकी अरू दलले पाएको छ। राप्रपाले कति पाएको छ र राजा भन्ने पार्टीले?
सुन्नु न, मैले राजा
अनि राजा भन्ने पार्टी एकदम एकदम
आज बहस गरौँ है उमेश सर, यो विषयमा राजाको दल हुँदैन, राप्रपा राजाको पार्टी होइन।
राजावादी पार्टी भनेर चिनिरहेछ त।
त्यो उसले क्या उसले व्यवहार गर्यो त हामीले के भन्थ्यौँ, भोलि एमाले राजावादी पार्टी भन्ला, हामी त्यो भन्न सक्छौँ र?
त्यसो भए च्यालेन्ज गरौँ न राप्रपालाई, त राजावादीको नाममा पार्टी नखोल भनेर।
हामीले च्यालेन्ज गर्नै पर्दैन। उसले त्यो देखिया भएर नेपाली जनताले उसलाई विश्वास नगर्ने।
अहिले उपसभामुखको लागि पनि मरिहत्ते गरिरहेको थियो, देख्नुभयो।
सुन न, त्यही विश्वास गरेर चाहिँ नदिए नेपाली जनताले भोट, नेपाली जनतासँग चाहिँ त्यो क्यास गर्ने अधिकार होला नि त।
भने नेपाली जनताले राजा खोजे होइन रहेछ भन्ने कुरा देखिन्छ नि त।
त्यो त गलत हो, त्यो गलत बात छ।
राजा खोजे त 51% मत त राजा पक्षमा आउँथ्यो नि। जो गणतन्त्रवादी छ, जो धर्मनिरपेक्षतावादी छ, जो सङ्घीयतावादी छ, उसले 51% मत पाएको छ।
कसको सुन्नु न सर, तपाईँलाई म एउटा कुरा च्यालेन्ज दिन्छु, सुन्नु न, त्योसँग मतलब भएन हामीलाई।
राजाले चुनाव रोको भन्दा पनि कसैले रोकेन खै।
हामीलाई के चाहिँ मतलब भएन भने नेपालमा राज संस्थाको पार्टी हुँदैन र भोट हालेर राजा ल्याइँदैन।
अनि के हो त राप्रपाको के हो त कुरो राप्रपा?
को त्यो राप्रपाको मान्छेसँग ल्याएर सोध्नुहोस् तपाईँले। म राप्रपा भन्ने, म यो देशमा दलीय तन्त्रै छैन भन्ने मान्छे राप्रपा के?
अनि ऊ त्यो त तपाईँले भन्नुहुन्छ दलीय तन्त्र छ, दलबाट 51% मत ल्याएर बालेन शाहहरू सरकार चलाइरहेछन्, जनताले मन पत्ताइरहेछन्।
एकचोटि मलाई सर्वे गरिदिनु न, भोट रासपालाई दिया हो कि बालेनलाई दिया हो, सर्वे गरिदिनु न।
जसले दिए पनि नेताले ल्यायो त, पार्टीको नेता भएपछि बालेन एक्लो त गएनन् नि, त्यो रासोपा बिना त चुनावमा गएनन् नि बालेन।
सुन्नु न, हो तपाईँलाई मैले पहिला मैले के भने
लौरो हिजो उनको लौरो ल्याएर पनि चुनावमा जान सकेनन् नि।
बाले सुन्नु न, घन्टी र बालेन मात्रै हो अहिलेको एजेन्डा, अरू मलाई थाहा छैन, मैले देखाएको त्यति मात्र हो।
घन्टी नै चाहिँदो रहेछ, रासोपा नै चाहिँदो रहेछ नि त।
तपाईँले भने जस्तो तपाईँले यहाँ चाहिँ राप्रपाले राजा ल्याइन्छ भन्ने कुरा गर्नुहुन्छ, दलले यो देशमा राजा ल्याउँदैन, दलीय राजा हुँदैन। यो मेरो कुरा होइन, नेपाली जनताको कुरा हो। एक दोस्रो कुरा के सुन्नुहोस् भने दलीय तन्त्र अन्त्य हो, विश्वबाट अन्त्य हुँदैछ, नेपालबाट मात्र होइन। दुई कुरा सुन्नुहोस्, विश्व राष्ट्रवादमा जाँदैछ, राष्ट्रवादमा जाँदा दलीय तन्त्र हुँदैन। दुई कुरा सुन्नुहोस्। तेस्रो कुरा गणतन्त्रको अन्तिम चुनाव हो यो। यो चुनाव वैधानिक छ अवैधानिक छ मलाई थाहा छैन, यो चुनाव गणतन्त्रको अन्तिम चुनाव हो। तेस्रो कुरा। चौथो कुरा भनेको के हो भने नेपाल डिक्टेटरसिपमा जाँदैछ। डिक्टेटरसिपमा जाँदै गर्दा यो संविधान रहन्छ रहँदैन त्यो हेर्न बाँकी हुन्छ।
अब रवि र बालेनको सम्बन्ध चाहिँ कहिलेसम्म जाला?
सुन्नु,
यो
त्यो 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 विषयमा उहाँहरूको कुरा हो, त्यो विषयमा मैले बोलिदिने कुरा होइन सर।
2083 समग्रमा राम्रै हुन्छ होइन त?
83 समग्रमा राम्रो हुन्छ, सफा हुने बेला हो, क्लियर हुनुपर्छ। त्यो क्लियर हुँदै जानेछ, क्लियर भएको हामीले देख्न पाउनेछौँ। हामी कतिपय कुरामा विश्वको घटनाक्रमलाई हेर्ने हो भने अब ठुलो मानवीय द्वन्द्वमा सङ्घारमा छौँ हामी, यहाँ मात्रै नभएर विश्वमा कतिपय देशहरूका नक्सा नरहन सक्छन्। अब जुन घटनाक्रमलाई कतिले इरान बलियो हुन्छ अथवा कतिले चाइना बलियो हुन्छ, कतिले के बलियो हुन्छ भनिरहेको छ, राष्ट्रवाद बलियो हुन्छ विश्वमा, राष्ट्रवादमा गयो।
अब विश्व राष्ट्रवादमा गयो है त। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद उमेश सर। फेरि पनि मेरो नेपाली जनता, नेपाल चुरोकुरोलाई नयाँ वर्षको शुभकामना, मङ्गलमय शुभकामना। सबैको सद्बुद्धि वृद्धि होस्, सबैले धर्ममा आस्था जगाओस्, सबैले आफ्ना भएका परम्परा पुरानो धर्महरूलाई अँगाल्दै नेपाललाई र नेपाली जनतालाई एकताबद्धको एकताको सूत्रमा बाँधेर नेपाल र नेपाली जनताले निकास पाओस् र शान्ति आओस्, नेपाललाई शान्तिको
हस्
जय होस्। पशुपतिनाथले सबैको रक्षा गरून्।
हस्।
जय होस्।